नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मानिसहरूमा निराशा छ र आक्रोश पनि छ। मान्छेहरूले सडकमा त्यही खालको अभिव्यक्ति पनि आक्रोशित रूपमा पोखिरहेका छन्, तर मानिसहरूको यो आक्रोश ठ्याक्कै व्यवस्थापन गर्न सक्ने नेतृत्व अझै पनि न सडक न सदनले भेटेको छ र यतिखेर निराशाभन्दा बाहेक केही पनि छैन। पछिल्लो समय राजावादी र गणतन्त्रवादी आमुने सामुने देखिए, तर आमुने सामुने जस्तै देखिँदा पनि राजावादीहरूको आन्दोलन व्यवस्थित हुन नसक्दाखेरि गणतन्त्रवादीहरू फेरि हाबी भइसकेका छन्। त्यसकारण राजावादीहरूको आन्दोलनलाई एक थरी बुझेका मान्छेहरूले व्यवस्थापनमा अत्यन्तै फितलो भनेर त्यो खालको टिप्पणी र विश्लेषण पनि गरिरहेका छन्। अब राजावादीहरूको आन्दोलन र राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी अगाडि बढाउँछ र त्योसँगै समग्र राजसत्ता चाहनेहरू अब के गर्छन् भन्ने फेरि प्रश्न चिन्ह उठान भएको छ। दुर्गा प्रसाईको पछि लाग्ने कि एजेन्डा र नेतृत्वमा अब्बल र सब्बल बन्ने भन्ने विषय नै यतिखेर राजसत्तावादीहरूलाई यो चुनौतीको प्रश्न खडा भएको छ। भिजिट भिसा प्रकरणदेखि लिएर पतञ्जलि जग्गा प्रकरणको विषय यतिखेर भ्रष्टाचारको विषयले अर्को सदन तातिरहेको छ र प्रमुख प्रतिपक्षहरू फेरि विभाजित भएका छन्। माओवादी केन्द्रले सत्तारूढ दलसँग सौदाबाजी गरेको छ र विभिन्न खालका आशंकाहरू पनि व्यक्त भएका छन्। मुलुकको समग्र अवस्था ठिकठाक छैन। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा। यहाँलाई स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन र नमस्कार सुनिलजी।
आराम हुन्छ?
म ठिक छु,
स्वास्थ्य कस्तो छ तपाईँको अहिले?
ठिक छ।
अपरेसन पछाडि तपाईँ फेरि तपाईँको शारीरिक र तपाईँको सक्रियता उस्तै छैन?
जस्तो अपरेसनभन्दा पहिले जुन परिस्थिति थियो त्यो परिस्थितिमा म फर्किसके जस्तो मलाई लाग्छ।
तपाईँले अपरेसन गरेर तपाईँको स्वास्थ्य त ठिक भयो, तर तपाईँको आन्दोलनलाई चाहिँ फेरि क्यान्सर लाग्ने सम्भावना देखियो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, आन्दोलन अहिले हामीले गऱ्यौँ, केही हदसम्म सफल भयो र ठुलो सफलता केमा मलाई लाग्यो भने सुनिलजी, देश अब दुईटा कित्तामा बाट्यो, एउटा गणतन्त्रवादी कित्ता, अर्का राजासित सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहने कित्ता। हाम्रो कित्ता सानो होला, मान्छु म है, तर सानो कित्ता ठुलो हुन टाइम लाग्दैन राजनीतिमा र ठुलो कित्ता बिलाउन पनि टाइम लाग्दैन। त्यस कारणले यो आन्दोलनको सबभन्दा ठुलो सफलता के जस्तो मलाई लाग्छ भने अहिलेसम्म देश राम्रैसित दुईटा कित्तामा विभाजन भएको छ।
देश राम्रैसित दुईटा कित्तामा, आम मान्छेले बुझ्ने भाषामा गणतन्त्रवादी र राजावादी।
एकदम मैले त्यो एकदम सिम्पल भाषामा भन्नु खोजेँ।
जनताले यसरी बुझिरहेछन् अहिले। अब कित्ता काट हुँदाखेरि राजावादीहरूको आन्दोलनको व्यवस्थापन चैत 15 गते पछाडि टुट्यो।
त्यो होइन,
तपाईँ जेल जानुभयो, 3 लाख धरोटीमा छुट्टु भएको छ होइन?
ठिक छ।
तपाईँ लगायत रविन्द्र मिश्रहरू, दुर्गा प्रसाई हिरासतमै, यतिखेर हिरासतमै छन्। अब के हुन्छ?
अब यो एउटा पाटो, यो अदालतको पाटो त अब चलिरहेछ, हामीहरू धरोटीमा बाहिर छौँ र चाहिँ नि अब मुद्दा चल्छ, मुद्दामा कुनै दम छैन। राज्यले मचाएको आतङ्क हो, राज्यले त्यहाँ सिर्जना गरेको दमनले त्यो चैत 15मा त्यो प्रतिकार गर्ने क्रममा कार्यकर्ताहरूले अथवा राजावादीहरूले त्यो नगर्नुपर्ने काम पनि गरे, उग्रता दिखाए।
काठमाडौँको तिनकुनेको चैत 15 गतेको घटनामा चाहिँ तपाईँ समर्थक हुनुहुन्न?
त्यही भने म समावेश थिएँ, आमन्त्रित थिएँ, म मात्रै होइन, हामी जनआन्दोलन परिचालन समितिका नवराजी लगायत हामी सबै थियौँ र हामी त्यहाँ एउटा सहभागीको रूपमा, आमन्त्रितको रूपमा भाषण गर्न पनि आएको हो र हामी नपुग्दै त्यहाँ विध्वंस मटिसकेको थियो र राज्यले एकदमै चाहिने भन्दा बढी दमन, अब त्यत्रो धेरै आँसु ग्यास, सैकडौँ सेल आँसु ग्यास, कहिले तपाईँले सुन्नु भएको छ मञ्चमा बसेका नेताहरूको माथि आँसु ग्यास आएको, मञ्चमा आयो, त्यो भिडियो छरपष्ट छ
त्यो सामाजिक सञ्जालमा पनि छ।
होइन। अब 24-25 जनालाई गोली लाग्यो, एकजना गोलीले मरे, एकजना जलेर मरे, लाइभ राउन्डहरू हानियो। किन?
तपाईँले गणतन्त्रमाथि धावा बोल्नुभयो अनि छोड्छन् त गणतन्त्रवादीहरूले।
अनि गणतन्त्रमाथि धावा बोल्न होइन, सुन्नुहोस् न,
10 वर्ष युद्ध लडेर 62-63को आन्दोलनमा सशस्त्र सङ्घर्ष गरेर र त्यो खालको योगदान दिएर 46 सालदेखि 17 सालदेखि 7 सालदेखि लड्दै आएकाहरूले तपाईँलाई बाँकी राख्छन् त।
होइन, अब अहिलेको युगमा संविधानले दिएको अधिकार प्रयोग गर्ने क्रममा तपाईँले भनेको के बाँकी राख्छ भने गोली हानेर मारिदिने, मारे नि त, त्यस्तो पाइन्छ?
अनि
हामीलाई संविधानले दिएको जुन अधिकार छ, स्वतन्त्र रूपले यो हिंसा प्रयोग नगरेर अहिंसाको माध्यमबाट यो संविधानै परिवर्तन गर्न सकिन्छ र जनता एक ठाउँमा एसेम्बल गर्ने अधिकार छँदैछ। त्यो अधिकारलाई कुण्ठित गर्न पाइन्छ, त्यो अधिकारलाई हनन गरेर गोली हान्न पाइन्छ, त्यहाँभित्र सुरु नहुँदै आँसु ग्यास हान्न पाइन्छ, छत छतबाट आँसु।
62-63को आन्दोलनमा राजावादीहरूले हामीलाई पनि ठोकेका हुन् नि भन्छन् त गणतन्त्रवादीहरू।
अब सुन्नुहोस् न, त्यो होइन, अब त्यस्तो
अनि हामीलाई कहाँ बाँकी राखेका हुन्? अनि हामी बाँकी राख्छौँ कहाँ? धवल शमशेर पूर्वराजा ज्ञानेन्द्र शाहलाई समेत हामी पाता कसेर सडकमा लडाउँछौँ भने प्रचण्डहरूले।
गरे हुन्छ त?
अनि
त्यस्तो भन्न कति सजिलो छ, त्यस्तो बदतमिजी गर्न कति उहाँहरूलाई सरल लाग्छ, त गरेर देखाए हुन्छ नि। राजालाई किन गिरफ्तार नगरे? गरे भए थाहा हुन्थ्यो, देशै पल्टेर आउँथ्यो,
यदि ज्ञानेन्द्र शाहलाई पूर्व राजालाई गिरफ्तार गरेको भए देश पल्टिन सक्थ्यो।
देशै पल्टेर आउन सक्थ्यो र उनीहरूको हालत के हुन्थ्यो त्यहाँपछि उनीहरूलाई त्यो सबै उनीहरूले महसुस गरेर चुपचाप लागे हो। हामीले त शान्तिपूर्ण रूपले देशमा, अघि नै तपाईँले भन्नुभयो नि, देश चल्न सकिरहेको छैन, आक्रान्त छ देश, सबै देशको आयामहरू फेलियर छ, यो गणतन्त्र सङ्घीयता सफल भएको छ भन्ने कसैले भन्नै नसक्ने स्थिति छ होइन। त्यो क्रममा अब चुप लाएर हेरिरहने, टुल्टुलो हेरिरहने कि परिवर्तन ल्याउने, देशलाई उमो लगाउन खोज्ने कि सड्न दिने, डुब्न दिने, यो भ्रष्टाचारको दलदलमा फसिरहन दिने, यो निर्णय जनताले अब गर्नु पर्यो। यथावत स्थितिमा राखेर गरिबीको रेखामा लरबरिरहने, बेरोजगारी र भ्रष्टाचारमा लिप्त भइरहने कि नयाँ परिस्थितिमा देशलाई लग्ने, राजा सहितको प्रजातन्त्रलाई अगाडि बढाउने भन्ने यो दुईटा कित्तामा देश छ। अब हाम्रो कित्ता ठुलो हुँदैछ, उनको कित्ता खुम्चिँदैछ, त्यो यथार्थै हो। आजको एक साल पहिले के थियो स्थिति, 2 साल पहिले के थियो स्थिति, अहिले आएर स्थिति के भएको छ, भोलि झन् यो हाम्रो कित्ता मजबुत हुँदै जान्छ, ठुलो हुँदै जान्छ।
तपाईँ सनातन हिन्दू राज्य र राज संस्थाको एजेन्डा बोक्नेहरू छरपष्ट हुनुहुन्छ, कसरी बलियो हुन्छ?
नै अब बिस्तारै अब छरपष्ट भएर नेताहरू नमिल्या हुनसक्छ है त।
नमिले के हो नि?
सुन्नुहोस् न, नेताहरू मिल्या छैनन् भनौँ, अब आत्मीयता रूपले आत्मीय रूपले मिल्न सकेनन्।
अनि
म भनिरहेको छु नि, मैले त धेरै प्रयास गरेको, 1.5 वर्षबाट मैले सबैलाई मिलाउने प्रयास गरिरहेको छु।
तपाईँ एक्लै लाग्नुभयो,
म एक्लै लागेको हो,
एक्लै लाग्यो हो, देखेकै हो, के लुकाउनु छ र?
देखा हो, ठिक छ।
तर जो थिए नेतृत्वमा तिनीहरूले वास्ते गरेन। उनीहरू त प्रष्ट के देखिन्छ भन्दाखेरि गणतन्त्रमा एजेन्डा चाहिँ सनातन हिन्दू राज्य सहितको राज संस्था, तर राजनीति गणतन्त्रमा गर्ने, उस्तै पऱ्यो भने चुनाव लड्ने, मन्त्री खाने र यो एजेन्डा मात्र राजनीतिक एजेन्डाभन्दा बाहेक बिल्कुल अरू नसमात्ने हुन् उनीहरू चाहिँ।
अब नेताहरूको सुन्नुहोस् न, नेताहरूको कसै कसैको त्यस्तो धारणा होला, सुन्नुहोस् न, तर राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि, त्यो पार्टीको एजेन्डा प्रष्टै छ।
मान्नुहोस् या नमान्नुहोस्, कुरो यही हो नेतृत्वकै
त्यो एजेन्डाको विपरीत कोही नेता जान सक्दैन, नेतृत्व जान सक्दैन।
कागजमा,
हामी कागजमै त हुन्छ एजेन्डा।
नेतृत्वको विचारमा र मानसिकतामा छैन।
सुन्नु, अब सुन्नुहोस्, हाम्रो एजेन्डा प्रष्ट छ। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य भनेर राप्रपाले प्रष्टै भनेको छ, पटक पटक भनेको छ, लेखेको छ, सबै छ
राजनीति मात्रै, राजनीतिक एजेन्डा मात्रै, मात्रै राजनीतिक एजेन्डा।
होइन। हाम्रो त्यो लक्ष्य हो, राप्रपाको लक्ष्य यो देशमा सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउने हाम्रो लक्ष्य हो। हाम्रो पार्टी पनि त्यही कारणले बन्या हो।
हो।
त्योसित यो देशको उन्नति र प्रगति र यो देशबाट मालाई एउटा गरिबीको रेखाबाट हटाएर भ्रष्टाचारलाई निर्मूल गरेर अगाडि बढ्ने पनि हो। तर मूल एजेन्डा भनेको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र।
त्यही त गणतन्त्रवादीले यही कुर्सीमा आएर के भने भन्दाखेरि उनीहरूको एजेन्डा त्यो राजनीतिक एजेन्डा हो, हाम्रो एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, एजेन्डा हो, एजेन्डा बोक्न पाइन्छ, तर त्यो एजेन्डा सार्थक हुन सक्दैन। त्यो एजेन्डा सार्थक हुनु भनेको मृत्युशैयाबाट मान्छे जन्मिनु, मान्छे फेरि बिउतिनु हो भने।
अब भन्नेले जे भन्दा पनि त हुन्छ नि सुनिलजी, होइन?
तर मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ, 2-3 वर्ष पहिले म यहीँ तपाईँको यही कुर्सीमा आएर बसेर कुरा गरेको हो नि है।
हो हो।
त्यो बेला म एक्लै लडिरहेको थिएँ, दौडिरहेको थिएँ, हुन्न भन्ने थियो सबैको भनाइ। अब बिस्तारै त हुन लाग्यो नि, राज्य पनि तर्स्यो नि, तर्सेर त यो काठमाडौँभरि 3 ठाउँ बाहेक निषेधाज्ञा लगाइदियो नि है। राज्य पनि तर्स्या छ, जनता पोजिटिभ भएरै निस्किरहेका छन्, सकारात्मक भइरहेछन्। अलि समय लाग्ला, तर यो गनाएको गणतन्त्र र सङ्घीयतालाई जनताले अन्त गर्छन् भन्ने मैले विश्वास लिएको छु र यो मेरो विश्वास टुट्ने छैन।
गणतन्त्र गनाएको हो कि ओली देउवा प्रचण्डको अनुहार इरिटेसन भएको हो?
यसमा तपाईँको कुरामा म अलिकति स्पष्ट पार्न चाहन्छु।
लु भन्नुहोस् त।
गणतान्त्रिक व्यवस्था र संहिता यो देशको माटोलाई फलिफाप भएन, फापेन। व्यवस्था कुनै पनि खराब हुँदैन। यही गणतन्त्र केही देशहरूमा एकदमै फलिफाप भइरहेछ, ती देशहरूलाई कहीँ डेमोक्रेसी मात्रै, कहीँ त डिक्टेटरसिप पनि फलिफाप भएको छन्।
हो।
र 11वटा समृद्ध देशमा, यो विश्वको 11वटा धनाढ्य देशमा कुनै न कुनै प्रकारको राज संस्था सफल छ। त्यसकारणले देशको माटो, देशको बनोट, देशको सामाजिक बनोट, देशको भौगोलिक बनोट, राजनीतिक परिदृश्यलाई कुन व्यवस्थाले सुट गर्छ भन्ने, सुहाउँछ भन्ने, सफल हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। प्लस त्यसको माथि त्यो व्यवस्थालाई चलाउने जुन पात्रहरू छन् नि, त्यो पात्रहरू इमान्दार हुनु पर्यो। पात्रहरूको इमान्दारिता बिल्कुलै देखिएन। व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ, भ्रष्टाचारको र बिचौलियाको बिचमा रमाउने, अब त्यस्तो देखिएर
त्यो त भन्नै पर्दैन, त्यो त भन्नै पर्दैन। गणतन्त्रभित्रका ओली देउवा प्रचण्डको क्रियाकलापलाई र गतिविधि र उनीहरूको व्यवहार र नैतिकताको त कुरै नगरौँ। पतञ्जलीदेखि अहिले पछिल्लो समय भिजिर भिसादेखि यस्ता काण्डै काण्ड छन्, तर तपाईँहरूलाई पनि जनताले पूर्ण रूपमा विश्वास गर्न सकिरहेका छैनन्। जनता अन्यलमा भए मान्छे कहिले दुर्गा प्रसाईको पछि लाग्छन्, कहिले कसको पछि लाग्छन्, कहिले बालेन शाहको पछि लाग्छन्, कहिले रवि लामिछानेको पछि लाग्छन्।
होइन त
जनता थकित भयो क्या, चिन्तित भयो जनता त।
जनता रङमूलमा छन् होइन, होइन होइन, जनता अहिले ले प्रष्ट रूपले निर्णय गर्न सकेका छैन।
जनता मानसिक रूपमा जनता त अब थिलथिलो बनिसके।
जनताले परिवर्तन खोजेको छ। तपाईँले भने जस्तो तपाईँले कति सहज रूपले भन्नु, यो तिनजना त लाइको कुरै नगरौँ,
मैले बारम्बार भन्छु, अनुहार नै इरिटेट भइसक्यो।
जनता इरिटेट भइसक्यो होइन। र होइन, सुन्नुहोस् न, हामीले एउटा परिवर्तन ल्याउन प्रयास गरिराखेका छौँ।
त तपाईँहरूको प्रतिको नै आकर्षण बढेन।
हाम्रो परिवर्तनप्रति जनता सोचमा छन् भनौँ, अहिले तुरुन्तै आइसकेको छैनन्, सोचमा छन्। तर हामीले यो तिनटाको विकल्प दिन सकिरहेको छैनौँ, त्यो मैले पनि मानिरहेको छु। हाम्रा राजावादी पार्टीहरू मिलेर यो विकल्प हो है, हामी विकल्प हो है भनेर हामीले सकिरहेको छैनौँ। जनताले त्यो विश्वास गर्न सकेका छैन। त्यो विकल्पको खोजीमा जनता छन् र हामी पनि बिस्तारै विकल्प हौँ भनेर हामी अगाडि बढिरहेको छौँ। तर हाम्रो सोचमा जनताको पर्सेन्टेज बिस्तारै बढ्दैछ भन्ने यो कुरा त तपाईँ मान्नुहुन्छ नि,
तर एउटा कुरा चाहिँ म मान्दिनँ, कमल थापा सडकमा आउँदाखेरि जनताले पत्याउँदैन।
भन्नुहोस् न।
अब प्रश्न बोल्नुपर्छ, लुकाएर लुकिने ठाउँ छैन, जनताले विश्वास गर्दैनन्। राजेन्द्र लिङ्गदेनले पनि त्यो खालको राजनीतिक नेतृत्वकोमा आफूलाई अब्बल साबित गर्न सकेनन्। एकचोटि त अपेक्षा गरेका थिए, पुस्तान्तरण हस्तान्तरणमा लैलै के भइहाल्छ कि भन्ने भएको थियो, त्यो पनि देखिएन। अब तपाईँले हुँदा हुँदा नवराज सुवेदी जस्ता मान्छेलाई फेरि नेतृत्वमा ल्याउनु भयो। या समय सापेक्ष पात्र चाहिएको छ नागरिक र जनतालाई। तपाईँहरू पनि के खोजेको? यहाँ मान्छे खोजिरहेछन्, यहाँ मान्छे खोजिरहेछन् बालेन शाह जस्ता, यहाँ मान्छे खोजिरहेछन् कुलमान घिसिङ जस्ता, होइन, एकदम इमर्जिङ नेतृत्व खोजिरहेछन्।
अब एउटा कस्तो हुन्छ भने सुन्नु, अब कस्तो हुन्छ भने हेर्नुहोस्, अब होइन कस्तो हुन्छ भने,
त्यसरी पो व्यवस्था बदलिन्छ त। अब तपाईँले यत्रो राजनीति गरेर मान्छेलाई मैले सिकाउनु भएन, होइन, तर यो एक किसिमले मिति सकेका मान्छे बोकेर पनि व्यवस्था बदलिँदैन।
कस्तो भयो भने नवराजजीलाई ल्याउने कारण पनि के हो भने नेताहरू आपसमा मिलेन। मैले त धेरै प्रयास गरेँ, अब 1.5 वर्षबाट प्रयास गर्दै आएको छु मैले होइन, 1.5-2 वर्षबाट मिलाउन सकिएन। तर नवराजजी एउटा सिनियर नेता हो र सबैको गुरु हुन् यिनका,
म क्रस गरौँ। पूर्वराजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरि जुन खालको उत्साह थियो र जुन खालको मान्छेहरू सडकमा देखिएका थिए, म आफै पनि त्यहाँ पुगेको थिएँ, मास कस्तो रहेछ भनेर हेर्नको लागि।
उत्साह थियो।
सिनामङ्गलदेखि कोटेश्वरदेखि निर्मल निवाससम्म, महाराजगञ्जसम्म त्यो खालको मान्छेहरूको उपस्थिति थियो। तर ती मान्छेले नवराज सुवेदीलाई चिन्दैन थियो, कमल थापालाई विश्वास गर्दैन थियो ती मान्छेहरूले। तर ओली देउवाप्रतिको इरिटेसन थियो, अझै पनि छ, अझै पनि आक्रोश छ। तर तपाईँले कस्ता मान्छेलाई बोक्नु भन्दा अहिलेको समय साक्षात नेतृत्व खोजेका पात्रलाई सम्बोधन गर्न सक्ने मान्छे बोक्न सक्नु भएन।
अब मैले यहाँलाई भनिहालेँ, नेताहरू नमिल्ने, नवराज सुवेदी एउटा अनुभवी इमान्दार नेताको रूपमा जसले चिन्छन्, अब त बिस्तारै सबले चिन्न लाए, एउटा त्यस्तो व्यक्तित्व हो र नेताहरूले चिनेका थिए र उहाँको नेतृत्वमा आउन अप्ठ्यारो मान्दैनन् होला भनेर उहाँलाई अगाडि सारेको हो।
ल भन्नुहोस्।
र एक हदसम्म सबैजना एक ठाउँमा उभिए नि, एक ठाउँमा यो जनआन्दोलन परिचालन समितिमा सबै एक ठाउँमा आए। त्यो आउँदाखेरि पनि भित्र उनीहरूको
तपाईँहरू एक ठाउँमा आउनुभयो, नागरिक एक ठाउँमा आए त विश्वास गरेर, सवाल त त्यहाँ हो, नागरिक आउनु पर्यो क्या।
होइन, सुन्नु त, अब पहिले
50जना नेता सडकमा आएर हुँदैन नि, 50,000 जनता नागरिक जनता सडकमा आउनु पर्यो,
सुन्नु त सुनिलजी, पहिले त नेतृत्व त आउनु पर्यो नि एक ठाउँमा।
विश्वासीले आउनु पर्यो।
सुन्नु न, नेतृत्व एक ठाउँमा आउनु पर्यो। यो छिद्रेर राजावादी यो 500वटा सानो सानो समूहहरू बनाएर त काम छैन।
हो
त्यसकारण एक ठाउँमा पहिले नेतृत्व आउनु पर्यो, यो समूहहरू आउनु पर्यो, त्यहाँपछि जनतालाई आह्वान गर्नु पर्यो। नेतृत्व आयो, समूहहरू आयो, जनतालाई आह्वान गरियो, तर अहिले पनि पूर्ण रूपले जनताले विश्वास गरेका छैनन्।
गरेन।
बिस्तारै त्यो विश्वास बढ्दैछ, विश्वास बढ्दैछ।
ओली देउवा प्रचण्ड त्यही पोखराबाट फर्किँदाखेरि ज्ञानेन्द्र शाहको स्वागतमा देखेको त्यो मास देखेर तर्सेका हुन्, तपाईँहरू देखेर होइन।
ठिक छ, होइन? हामी देखेर किन तर्सिन्छ र? हामीहरू त अहिले अब 14 सिट भएको पार्टी हो, अहिले तर्सिन पर्ने उनीहरूलाई त्यो कारणै छैन, होइन? तर जनताको उभार, जनताको रुचि राजाप्रति र राज संस्थाप्रति र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने प्रतिको रुचि देखेर यिनीहरू तर्स्या हुन्।
एउटा आक्रोश, एउटा सेलिब्रेट, एउटा चाहिँ राजा, एउटा चाहिँ एक किसिमको चाहिँ परिवर्तन र त्यो सँगै अहिले पछिल्लो पटक देखिएको भ्रष्टाचारको चाङ मूल चाहिँ, अनि यो देशमा चाहिँ युवाहरू बस्नै नसक्ने अवस्था र निराशा।
एउटा रुचि भन्नुहोस्, परिवर्तन पनि हो, त्यसको अक्युमुलेसन हो सबै, त्यो सबै जोडेर जनतामा आक्रोश हो मान्छु।
हो, त्यो विकर्षण हो। ठ्याक्कै कम्तीमा रवि लामिछानेले 6 महिनामा 11 लाख त मत जम्मा पारेर चौथो दल त बनेका थिए नि। मान्छे कहाँ पुग्दैछन्, के खोज्दैछन्, तपाईँहरू विश्लेषण गर्नुहुन्न?
सबै राम्रैसित गरेका छौँ, विश्लेषण थाहा पनि छ, विश्लेषण पनि गरेका छौँ र प्रयासरत पनि छौँ, होइन? अब प्रयासरत छौँ र एउटा कस्तो हुँदो रहेछ भने सुनिलजी, मान्छेले चाहेको, खोजेको र रियालिटी, यथार्थ अलिकति फरक हुन्छ कि। अब मैले 1.5 वर्षबाट
म अझै यहाँ जोड्छु अर्को कुरा, अझ जोड्छु। नवराज सुवेदी मान्छेले चिनेका थिएनन् अहिलेको पुस्ताले, 62 63 अथवा 50 52 पछाडि जन्मेर अहिले मास्टर सकेका विद्यार्थीले नवराज सुवेदीलाई चिन्दैनन्, भर्खर भर्खर अलिअलि चिनेका छन्। अहिले पछिल्लो समय उनका किताब खोजेर बजारमा छरपष्ट पारियो। मान्छे के खोज्छन् ख्याल गर्नुपर्छ नि तपाईँले पनि।
ठिक छ, होइन?
ज्ञानेन्द्र शाहलाई उनले लगाएका आक्षेपका किताब, उनले लेखेका किताबहरू अहिले बजारभरि छरपष्ट पारिएको छ।
अब कस्तो छ भने तर नेताहरू अब त्यसको त्यो तपाईँले नेगेटिभ एस्पेक्ट कुरा गर्नुभयो, नेगेटिभ त्यसको नकारात्मक कुरा तपाईँले गर्नुभयो, होइन?
अनि
तर सकारात्मक कुरा के छ भने कम्तीमा नवराज सुवेदीको नेतृत्वमा यी एक आपसमा पानी बाराबार गरेका नेताहरू एक ठाउँमा आए नि। अब मैले अघि नै यहाँ निवेदन गरेँ, नेताहरू आयो, समूहहरू आयो, अब जनता आउन बाँकी छ।
त तपाईँले भनेका नेताको नेतृत्वमै जनता आउँदैनन् कि तपाईँका अलिअलि तपाईँलाई बरु अहिलेसम्म तपाईँको छवि राम्रो छ, छवि खोजिरहेको छैन क्या मानिसहरूले?
अब मेरो छवि जस्तो छ, सुन्नुहोस् न, मेरो छवि जस्तो छ जे छ, तर अब मेरो परिस्थितिबाट अब मैले ल मै हो भन्ने परिस्थिति पनि अहिले नभएको कारणले पनि अब मैले नेताहरूलाई मिलाउन खोजेँ के।
अनि छवि खोज्छन् नेतृत्वको।
म एउटा पार्टीको महामन्त्री हो, एउटा सांसद हो, नगरपालिकामा राम्रै काम गरी सबै चिज छ, तर अब सब
तपाईँको छवि हो क्या, अहिले त छवि खोज्छन् जनताले।
ठिकै छ, म त लागेकै छु नि, मैले त 1.5-2 वर्षबाट यो एजेन्डालाई बोकेकै छु।
आचरण खोज्छन् अहिले जनताले। अनि
कति दुःख कष्ट खाइरहेको छु, ममाथि कस्तो प्रहारहरू भइरहेको छन् त्यो मलाई मात्रै थाहा छ
त्यो त तपाईँलाई पार्टीभित्रै अप्ठ्यारो पारिँदैछ नि।
होइन। मेरो त्यो के प्रहारहरू ममाथि भइरहन्छ, तर यो सबै कुरालाई चिरेर म डटेकै छु र अगाडि बढेकै छु र म थाक्नेवाला छैन।
तर ज्ञानेन्द्र शाहलाई चाहिँ राजा र राजसंस्थाको नेतृत्वभन्दा पनि उनको नातिप्रति पो अहिले चर्चा छ त बजारमा, के हो यो चाहिँ?
होइन, राजाको नातिप्रतिको चर्चा नहुनु के ठुलो कुरा हो, राम्रै हो नि, चर्चा छ। तर आजको दिनमा राज संस्था पुनर्स्थापना गर्न गरेको परिस्थितिमा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको विकल्प छैन। म प्रष्टै छु यो विषयमा। राजा अहिले बनाउने हो भने राजा ज्ञानेन्द्रलाई नै अगाडि सार्नुपर्छ, त्यहाँपछि उहाँका छोरा छोरी नाति नातिना जो आओस्, राजपरिषद बस्छ, राजपरिषदले नयाँ राजा रानी छान्न सक्छ। त्यस कारणले अहिलेलाई यो कन्ट्रोभर्सी गर्न अर्थ छैन। राजा ज्ञानेन्द्रै हुनुहुन्छ, उहाँ एउटा शालीन राजा, उहाँले गरेको योगदानहरू पनि आफ्नो ठाउँमा छ। केही कमजोरीहरू भयो होला चाहेर नचाहेर, तर आजको दिनमा राजसंस्था पुनर्स्थापना गर्ने हो भने ज्ञानेन्द्र राजाको विकल्प छैन।
तर उनको नातिको चाहिँ अहिले चर्चा छ सामाजिक सञ्जालमा।
त चर्चा त ठिकै छ नि, चर्चा भएको त राम्रै हो नि, होइन?
तपाईँले पनि देख्नु भएको छ नि सामाजिक सञ्जालमा।
किन चर्चा भएको त राम्रै हो नि, किनकि यो लाइन लिनेज भन्छ नि, यो वंशावली चलिरहनुपर्छ, यो लेगेसी त चलिरहनुपर्छ।
लिगेल्सी।
यो शाह वंशकै नेतृत्वमा यो राष्ट्र एक भएको हो होइन, र त्यो वंशलाई जनताले सहजै रूपले स्वीकारेकै छ। त्यस कारणले त्यो लेगेसी चलिरहने र चर्चा हुन त आफ्नो ठाउँमा छँदैछ।
तर तपाईँलाई गिज्झाए गणतन्त्रवादी रे, चैत 15 आउँछ, जेठ 15 आउँछ भन्थे, कहाँ गए आउने ल्याउनेहरू भन्थेन अहिले त।
अब सुन्नुहोस् न, त्यस्तो त प्रजातन्त्र आउँछ भन्ने 2017 सालबाट चिच्या चिच्चै भएर 46 सालमा बल्ल आयो नि त कङ्ग्रेसले। अनि यो गणतन्त्र आउँछ भनेको 10 साल 17,000 मान्छे मारेर 10-12 सालपछि बल्ल आयो नि। हाम्रो त लिदिकन 1-1.5 साल त भएको छ। त्यसमा किन आत्तिनु भएको? हामी गर्दैछौँ आफ्नो काम।
भारतीय संस्थापक पक्षले पनि साथ दिएको छ भने हल्ला गर्थे, खोइ त भने त्यही भन्छन् अहिले गणतन्त्रवादीहरू।
खै मैले त थाहा पाएन, होइन, मैले त थाहा पाएन है, मैले थाहा पाएन। त्यस्तो साथ दिए भए त अब 46 सालमा पनि साथ दिएकै हो प्रजातन्त्रवादीलाई। झन् 63-62मा त उहाँ दिल्लीमै विद्रोहीलाई र राजनीतिक पार्टीलाई मिलाइदिएकै हो,
12 बुँदे सम्झौता भनेर अहिलेसम्म चर्चामै छ।
गराइदिएको हो, पूर्ण रूपले सबै प्रकारको सहयोग गरेको भन्ने हामी सबैलाई थाहा नै छ। तर यो हामीले उठाएको आन्दोलन नेपाली जनताको बलमा उठाएको हो है सुनिलजी, कतैबाट हामीलाई सहयोग मिलेको पनि छैन।
यत्तिकै व्यवस्था फालिन्छ भन्ने कुरा तपाईँले कस्तो आँट गर्न खोजेको?
होइन, म सुन्नुहोस्, होइन, म होइन सुन्नुहोस्, म
यता गणतन्त्रवादीका कार्यकर्ताहरू छन्, उनीहरूले के भने हाम्रा एक एउटा कार्यकर्ताले एक एउटा ढुङ्गा हान्यो भने गणतन्त्रवादीलाई अङ्क पुग्दैन भने,
होइन सुन्नुहोस् त, कस्तो छ भने
टाउको गर्नुपर्छ उनीहरूको त भने।
ठिक छ, यो म उहाँहरूको घमण्डप्रति मलाई दया लाग्छ।
अनि
उहाँहरूको जुन यो फुस्रो घमण्ड छ नि, दया लाग्छ। म एउटा राजनीतिको विद्यार्थी पनि हो होइन। पोलिटिक्समा nothing is impossible, everything is impossible.
सम्भावना पनि कायम रहन्छ।
राजनीति भनेकै सम्भावनाको खेल हो होइन। रातोरात एउटा घटनाले परिवर्तन ल्याउन सक्छ, नत्र जनताको मनस्थिति चेन्ज भएर परिवर्तन भएर चुनावबाट पनि हुनसक्छ, सडकबाट पनि हुनसक्छ। त्यस कारणले उहाँहरूले घमण्ड नगरे हुन्छ। उहाँहरूले त्यो देशको उन्नति र प्रगतिको लागि काम गरौँ, भ्रष्टाचार गर्न रोक्न पर्यो, बिचौलियासित सम्बन्ध टुटाउनु पर्यो र देशलाई आफ्नो बाउको पेवा जस्तो गर्नु भएन, आफ्नो पार्टीको पेवा जस्तो गर्नु भएन।
होइन, गणतन्त्रवादीले जति विकृत काम गरे उति तपाईँलाई लाभ हो नि।
होइन, त्यो त तर हामी सुन्नुहोस् न, हामी त्यस्तो प्रकारको व्यक्ति होइनौँ, मान्छे होइनौँ, पार्टी होइनौँ जो हाम्रो फाइदाको लागि देश बिग्रोस् भन्ने चाहँदैनौँ हामी।
त्यसो विकर्षण त तपाईँहरूप्रति आकर्षण हो नि त। त देश सप्रियो, उनीहरूले सपार्यो भने तपाईँहरूको के अस्तित्व?
ठिक छ, म खुसी हुन्छु गणतन्त्रवादीले देश सपारेर राम्रोसित यो देश चलाए भए हामीलाई यो प्लेटफर्म पनि हुन्थेन, म यो प्लेटफर्ममा हुन पनि पर्ने थिएन होला। देश चल्नु पर्यो, राम्रोसित प्रगति हुनु पर्यो, यो भित्र राजालाई पनि स्पेस दिनु पर्यो भन्ने हाम्रो जिज्ञासा हो।
जिस्काए तपाईँलाई गणतन्त्रवादीले दुर्गा प्रसाईको पछि लागेर पनि राज संस्था आउँछ।
होइन, ठिकै छ, आज ठिकै छ, धेरै मैले यहाँलाई भनिहालेँ नि,
होइन, मान्छेले यो आम मान्छे अहिले पनि सामाजिक सञ्जालमा चर्चा छ। अहिले तपाईँहरू फेरि रक्षात्मक अवस्थामा पुग्नु भएको छ, सबै दोष प्रसाईलाई थुपारेर तपाईँहरू उम्किन खोज्दै हुन्छ भन्ने पनि अर्को आक्षेप छ, हो कि होइन?
होइन, त्यस्तो हामीले दोष, सुन्नुहोस् न, त्यस्तो दोष हामीले प्रसाईजीलाई दिएको पनि होइन। उहाँ पनि यो गणतन्त्र फाल्नको लागि, यो बेथिति फाल्नको लागि, यो भुइँ मान्छे गरिब जनताको लागि उठाउनको लागि लाग्नु पर्ने मान्छे हो, होइन। उहाँप्रति पनि मेरो कुनै पनि दुर्भावना छैन, होइन। तर 15 गतेको जुन चैत 15 गतेको तिन कुद्ने घटनामा बुद्धि नपुऱ्याएकै हो, बुद्धि नपुऱ्याएको हो।
तिन कुने घटना
र अब उहाँले हो कि कसले हो, र त्योभन्दा पनि उहाँले भन्दा पनि राज्यको दमनको कारणले जनता भड्किया हो त्यो दिन है। तर हामीहरू चाहिँ नि
तर व्यवस्थित तरिकाले लुटपाट गर्न पुगेका अनि
त्यस्तो हुँदै होइन, लुटपाट गर्दा पनि राजनीतिक मान्छेले गर्छ।
पार्टीको कार्यालयमा छानी छानी, व्यक्तिका घरमा छानी छानी,
होइन, दुर्गा प्रसाईले लुटपाट गराउनु पर्ने छ र उहाँ आफैमा धनाढ्य व्यक्ति हो। जनता भट्किएपछि त्यो काण्डहरू भयो हो।
तर बुझेकै मान्छे भाटभटेनीमा छिरेको देखियो कि त्यो पो अचम्म लाग्यो हामीलाई।
पुलिस अब को को छिरे समात्यो नि, जो जो छिरे, जसले,
होइन, बुझेकै प्राध्यापक राप्रपालाई विश्वास गर्ने, दुर्गा प्रसादलाई प्रति आस्था राख्नेहरू, समर्थन गर्नेहरू, बुझेका पढेका मान्छेहरू भाटभटेनीमा छिरेको देखियो क्या।
म तपाईँलाई भन्छु सुनिलजी, उग्रता गर्ने, आगाजनी गर्ने, गाडी तोडफोड गर्ने सबैजना समात्या छन्।
छन्।
त्यस्तो क्रियाकलाप गर्ने मान्छेहरूलाई कानुनले सजा दिनुपर्छ भन्ने म प्रश्नै छु है। तर त्यो परिस्थिति कसरी आयो भन्ने कुरा हो के म भनिरहेको छु, मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ नि।
कसरी आयो त्यो चाहिँ?
त्यो आन्दोलन सुरु नहुँदै आँसु ग्यास हान्न थाले, मञ्चमा भाषण नहुँदै मञ्चमा आँसु ग्यास हाने, लाइभ राउन्ड हाने, गोली हाने, 24-25 जनालाई गोली लाग्यो, एकजना गोली हानेर ज्यान गयो, एकजना पत्रकार जले।
ज्यान गयो।
यो यति दुःखद घटना किन गरे? त्यो 5-10 हजार 10 हजारको भिडले के देशै कब्जा गर्न सक्थे? आन्दोलन त कति देख्यौँ कति देख्यौँ हामीले। कुनै आन्दोलनमा अहिले पनि त राप्रपाले आन्दोलन गर्यो, अरू पार्टीले पनि त गरेर आएको हो, त्यसै जनतालाई गोली हानिन्छ। यो डेट एक्सपायर भएको आँसु ग्यास सैकडौँ राउन्ड हाने, छत छतबाट आँसु ग्यास हाने, किन गरे यस्तो?
राजावादीको आन्दोलन सेटलमेन्ट गर्न
अब त्यसको नतिजा जनता भड्के। सेटलमेन्ट गर्न हो, मार्न हो, दबाउन हो, तर्साउनु हो, जे गर्न हो, त्यसको नतिजा के भयो? जनता भड्के।
अन्त के भन्छन्?
त्यहाँपछि जब भिड बौलाउँछ नि, तपाईँ मैले रोक्न सक्दैनौँ।
सकियो भन्छन् अहिले त। सकियो भन्छन् अहिले त, तपाईँहरूको आन्दोलन सकियो।
ठिकै छ, ठिकै छ। होइन, मैले भनिरहेको छु नि, मलाई यस्तो कुराहरूले के असर पार्दैन सुनिलजी। उनीहरूले जे भन्दा पनि हुन्छ। उहाँहरूलाई मेरो अनुरोध के छ भने आफ्नो क्रियाकलाप ठिक गर्नुहोस्, आफू भ्रष्टाचार गर्न रोक्नुहोस्, यो देशलाई आफ्नो पेवा नभन्टाउनुहोस् र चाहिँ नि बिचौलियाको अन्तर्गत नबस्नुहोस् र यो देशलाई भ्रष्टाचार मुक्त गरेर अगाडि बढाउनुहोस्।
यत्रो चर्चा छ भिजिट भिसा प्रकरणको, तपाईँहरूको संसदमा त्यो खालको उपस्थिति देखिएन, त्यसरी पुग्दैन नि,
किन हामी बहिष्कार गरिरहेछौँ नि सुनिलजी, हामी कुट्नु भएन, मार्नु भएन, त्यो हामी कराइराखेको छौँ। हामी प्रजातान्त्रिक प्रणालीलाई अँगालेर हामी बहिष्कार गरिरहेको छौँ र हाम्रो त्यो हामीले यो भ्रष्टाचारीहरूलाई टेवा दिने कुनै पनि त्यस्तो काम हामी गर्दैनौँ। जहाँ सक्छौँ सडकमा, सदनमा हामीले विरोध गरिरहेको छौँ।
पुगेन।
के गर्नु पर्यो त भन्नुहोस् त। ल ल हामीले बहिष्कार गरिरहेछौँ, हामीले के गर्नु पर्यो? ल ल तपाईँले मलाई सुझाव दिनुहोस् न।
यस्ता जबरहरूलाई तपाईँले बहिष्कार गरेर पुग्छ।
नै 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 अब सदनमा होइन, अब सदनमा हामी सुन्नु न, हामी सदन
धम्क्याएन रमेश लेखकले, धम्क्याइसके नि, दायाँ बायाँ गऱ्यो भने सबैको हिसाब किताब राखेको छु, समातेर हत्कडी लगाएर हिरासतमा उपस्थित गराइन्छु भनिसके रमेश लेखकले।
होइन, ठिक छ, राखे त मलाई पनि हिरासतमा राखे त कति दिन राखे, तर अब नगरे कामलाई जबरजस्ती गर्यो भनेर त्यो टिक्दो रहन्छ नि त।
राखे तपाईँलाई।
अब थुनेरै मुद्दा चलाउन खोजेकै थिए, तर
कस्तो व्यवहार गरे तपाईँलाई हिरासतमा?
हिरासतमा व्यवहार राम्रो थियो। पुलिसको व्यवहार त हिरासतभित्र त हामीलाई कुनै समस्या थिएन, तर गर्न खोजेको काम के हो, हामी उनलाई राम्रैसित थाहा छ। यो उग्र व्यवहारमा, उग्रतामा हामीहरू, म र रविन्द्र मिश्राहरू समावेश थिएनौँ। हामी त, मेरो त भिडियो छ, भिडियो छ, यो शान्तिपूर्ण आन्दोलन हो, ढुङ्गा मुढा नगर्नुहोस् मित्रहरू भनेर कराएको मेरो भिडियो छ।
छ, मैले हेरेको थिएँ।
त्यही पनि हामीलाई ल्याएर थुने।
पछि लाग्नुभयो दुर्गा प्रसाईको हो। अनि
होइन, पछि लाग्नु भन्दाखेरि उहाँको कार्यक्रममा तपाईँले देख्नुभयो होला, राजावादी राष्ट्रवादीले गरेको कुनै पनि सानो अथवा ठुलो कार्यक्रममा धवल शमशेर गएर बोलिदिएको छ नि, ढाडस दिएको, यो एजेन्डालाई ढाडस दिने जो मान्छे अगाडि आउँछ मेरो साथ र समर्थन हुन्छ भनेर मैले भन्दै आएको छु। सानो कार्यक्रममा पनि म गएर बोलिदिएको छु, ठुलो कार्यक्रममा पनि बोलिदिएको छु।
तर हिरासतमा पुगिसकेपछि रविन्द्र मिश्रको चाहिँ साथै गयो भनिरहेछन्।
अनि त्यो किन साथ जान्छ? उहाँ पनि राजनीतिक व्यक्ति हो, हामी सँगै रमाएकै थियौँ। त्यो हिरासतमा उहाँले कविता भन्नुहुन्थ्यो, मैले सुन्थेँ, अर्थ बुझिस् कि बुझिनँ भनेर सोध्नुहुन्थ्यो, रमाइलो थियो, एक्सर्साइज गर्थ्यौँ, राम्रै खाना थियो, केही समस्या थिएन त्यहाँ हिरासतभित्र। तर राज्य
तपाईँ त राजनीति गरेको, तपाईँ त एउटा पोलिटिसियन हो, तपाईँलाई पच्छ। उनको त ब्याकग्राउन्ड अर्कै हो, पत्रकारिताबाट आएका मान्छे हो, ढ्याके लगाएर हतकडी लगाएर हिरासतमा राख्थे पछाडि उनको त साथै गयो भनिरहेछन् गणतन्त्रवादीहरूले।
अनि त्यस्तो केही पनि होइन, त्यस्तो केही।
बोल्नै सकेका छैन अहिलेसम्म भनिरहेछन्।
अब भोलि पर्सिबाट हेर्नुहोस् न, तपाईँले बोलाउनुहोस् मलाई, यही कुर्सीमा बसेर रविन्द्र मिश्राजी कड्किनुहुन्छ ल, र त्यो गणतन्त्रवादीको सातो लिनुहुन्छ रविन्द्र मिश्राले।
सक्नुहुन्छ?
ल, मैले उहाँलाई राम्रै चिनेँ नि त हिरासतमा बसेर,
राम्रै व्यवहार गर्नुभयो।
एउटा मित्र हुन्, राम्रै व्यवहार भयो।
तपाईँहरू पार्टीको चेन अफ कमान्डमा चाहिँ चल्न नसक्ने भनेर पनि टिप्पणी भयो।
के नसक्ने रे
पार्टीको चेन अफ कमान्डमा नचल्ने अराजक पनि भने तपाईँहरूकै पार्टीभित्रका एक थरी मान्छेहरूले।
मलाई? हेर्नुहोस्, म एजेन्डाप्रति इमान्दार छु, वफादार छु। पार्टीले जहिले जहिले खुट्टा कमाउँछ, डगमगाउँछ या गलत काम गर्छ, धवल शमशेर चुप्लाएर बस्ने मान्छे होइन। एक्लो भए पनि गलत कामलाई गलत हो भन्ने मान्छे हो म।
धवल शमशेर राजेन्द्र लिङ्गदेलको पार्टीको हो कि नवराज सुवेदीको कार्यकर्ता हो भने?
म राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचित महामन्त्री हो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट क्षेत्र नम्बर 2 बाँकेबाट निर्वाचित
प्रत्यक्ष निर्वाचित सांसद हो, सङ्घीय सांसद हो।
सांसद पनि हो र नवराजीको संयोजक गरेको यो जनआन्दोलन समितिको आन्दोलन परिचालन समितिको पनि म संयोजक हो। त्यही समितिमा राजेन्द्र लिङ्गदेल पनि हुनुहुन्छ, पशुपति शमशेर, डाक्टर लोहानी, विक्रम पाण्डे, कमल थापा, केशर विष्ट सबै हुनुहुन्छ नि त्यसमा।
तर लिङ्गदेलका मान्छेले त्यसो भने।
अब आफै छन् त लिङ्गदेल त लिङ्गदेलका मान्छे को हुन्? मेरा मान्छे पनि लिङ्गदेलका मान्छे होलान्, लिङ्गदेलका मान्छे पनि हाम्रा मान्छे होलान्, त्यसमा के कुरा भयो? अब भन्नेले भनिरहन्छन्, विरोध गर्नेले विरोध गरिरहन्छन्, तर सत्य कहाँ हो?
अब चाहिँ धवल शमशेरको राजनीति राप्रपामा अप्ठ्यारो पर्छ भनिरहेछ।
किन पर्ला त्यस्तो? मलाई कार्यकर्ताले माया गर्छन्। मैले कहिले पनि पार्टीको निर्वाचनमा दोस्रो भएको छैन। जहिले पनि पार्टीको निर्वाचन हुन्छ मैले अव्वलै भोट पाउँछु र मलाई अहिले पनि विश्वास छ पार्टीका कार्यकर्ताहरूले मलाई पूर्ण रूपले पत्याउँछन्। त्यस कारणले दुई चारवटा नेताले विरोध गर्दैमा मलाई कुनै फरक पर्दैन। म एजेन्डाप्रति, पार्टीप्रति, यो राष्ट्रप्रति, हिन्दू राष्ट्रप्रति, राजाप्रति कटिबद्ध छु।
भेट्नुभयो हिरासतबाट फर्किसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई
भेट्न पाएको छैन, भेट्छु।
केही कुराकानी कहीँ कतैबाट?
अब कुराकानी अहिले भएको छैन। अब म पनि भर्खरै यो मुद्दाको यो पूर्वपक्षको यो बहस थियो, त्यहाँबाट छुटकारा पाएको छु। अब एकचोटि अब यो केही दिनभित्र म पूर्व राजासित म भेटघाट गरेर म समीक्षा सुनाउँछु।
तर गणतन्त्रवादी त अर्कै उइम्स यहाँ फैलाए त। पूर्व राजा ज्ञानेन्द्र शाहले अब यिनीहरूबाट पनि पार लाग्ने रहेनछ भन्ने निष्कर्षमा पुगे भनेर पो चर्चा गरे त।
मैले भेट्न पाएको छैन, मैले राजालाई भेट्न पाएको छैन। राजालाई भेटेपछि कुरा बुझ्छु। अब नबुझेको कुरा, नथाहा पाएको कुरा म मेरो भन्ने बोल्ने मेरो बानी पनि छैन। यो तपाईँले भनेको कुरा मलाई थाहा छैन।
चर्चा छ, सामाजिक सञ्जालभरि चर्चा छ।
यो देशमा त के के भन्छन्, हल्लै हल्लाको देश त हो नि सुनिलजी, हल्लै हल्लाको।
तपाईँहरूबाट पार लाग्दैन भनेर ज्ञानेन्द्र शाहले त्यो निष्कर्ष निकालिसके अरे।
खै अब हेरौँ न, सुनौँ न राजासित, हामीबाट पार लाग्दैन भने जोबाट पार लाग्छ अगाडि सार्नु पर्यो, म सहयोग गर्न तयार छु।
तपाईँ कार्यकर्ता हुन पनि तयार, यो एजेन्डामा तपाईँ नेतृत्व होइन कि कार्यकर्ता हुन पनि तयार।
म त कार्यकर्तै हो त, होइन? म नेता हुन पनि तयार, कार्यकर्ता हुन पनि तयार। जस्तो परिस्थितिले खोज्छ त्यो स्थितिमा धवल शमशेर पछाडि हट्दैन।
सुखको पैसा खर्च नगर्ने लोभी पूर्व राजाले चाहिँ पछाडिबाट सहयोग गरेको आन्दोलनले सार्थकता पाउँछ भने
अब हेर्नु, पैसा सबै कुरा होइन।
आन्दोलनमा चाहिन्छ।
नेपाली जनताको सकारात्मक भावनालाई हामीले प्रतिनिधित्व गरिदिएका छौँ। यो देशमा परिवर्तन गर्नुपर्छ भन्ने त्यो भावनालाई प्रतिनिधित्व गरिदिएको छौँ। र पैसा ठुलो कुरा होइन, आन्दोलन
आन्दोलन व्यवस्थापनलाई चाहिँ पैसा चाहिन्छ, त्यो स्वाभाविक हो।
अब थोडा बहुत पैसा चाहिन्छ, अब त्यो नेपाली जनताबाटै उठाएर यसलाई अगाडि बढाउन सक्ने ठुलो सम्भावना छ।
तर गणतन्त्रवादीले त्यो खालको चर्चा गरिरहेका छन्।
अब गणतन्त्र
त्यस्ता लोभी सुखको पैसा खर्च नगर्नेहरूले त्यो परिवारको पछि लागेर धवल शमशेरले आफ्नो राजनीति बर्बाद बनाइरहेछन् भनिरहेछन् यहाँ।
मेरो राजनीति कहाँबाट, सुन्नुहोस् न सुनिलजी, मेरो राजनीति कहाँबाट बर्बाद हुने हेर्नुहोस्। मैले आफ्नो सहरको सेवा गरेँ, कति धेरै वर्ष रूप सहर बनाएँ।
काङ्ग्रेस एमालेमा भएको भए यतिखेर धवल शमशेर मन्त्री भइसक्थ्यो।
मलाई मन्त्री हुन लोभ पनि छैन।
अनि
सुन्नुहोस् न, मन्त्री भएर यो गनाएको व्यवस्थामा मन्त्री भएर मैले गर्न के सक्छु? दुई चारवटा योजना मेरो जिल्लामा लगिदिन्थ्यो होला, त्यति त हो।
कमल थापाले त खाए त गणतन्त्रमै, राजेन्द्र लिङ्गदेनले खाए त, विक्रम पाण्डेले खाए त।
सुन्नुहोस् न, अब को कोले खाए को कोले खाएन त्योसित सुन्नु, त्योसित मलाई सरोकार छैन।
अनि
म अहिले मन्त्री नै भए के गर्थ्यो होला भन्नुहोस्।
तपाईँको साथीहरू त गए त के हुन्छ कि भनेर।
होइन सुन्नुहोस् न, दुई चारवटा योजना मेरो क्षेत्रमा लगिदिन्थ्यो होला, दुईवटा बाटो बनाइदिन्थ्यो होला। तर यो देशमा जुन देशले खोजिरहेको छ नि आमूल परिवर्तन र पूर्ण रूपले यो व्यवस्थै फालेर नयाँ व्यवस्था लिएर देशलाई माथि उठाउनु जुन अहिलेको समृद्ध देशको जुन समृद्ध देशको जुन यो तपाईँको शब्दमा खाँचो छ नि, त्यो म मन्त्री भएर हुन सक्ने स्थिति थिएन र म नभएको पनि ठिक भएको छ।
समृद्ध देशको खाँचो छ यो मुलुकमा, जनताले चाहेको त्यो हो।
र म यो सङ्घर्षमा म लागिरहेको छु, लागिरहन्छु। मेरो भविष्य त मलाई एक किसिमले पुगी पनि सक्यो। जनताले पत्याएकै छन्, पटक पटक चुनावमा जिताइदिएकै छन् र मैले जनतालाई
कम्तीमा राजनीतिमा दाग लागेको छैन। यहाँ त दाग नलाग्नु ठुलो कुरा भइसक्यो यहाँ राजनीति गर्नेहरूलाई।
त्यो दाग त अब सुन्नुहोस् न, अब मलाई के लोभ भए पो दाग लाग्ने, लोभ भएर मैले केही नचाहिने काम दसौँ वर्ष मैले नगरपालिका चलाएँ, त्यत्रो सेन्सिटिभ नगरपालिका, एउटा भ्रष्टाचारको मुद्दा लागेन, एउटा हो हल्ला भएन, एउटा नोट अफ डिसेन्ट कसैले लगेन 10-10 वर्ष। जबकि नेपालगञ्ज भनेको त्यत्रो भोलाटाइल ठाउँ हो, तिन तिनवटा धर्मावलीहरूको एउटा मेल्टिङ पट हो,
विशेष गरी सधैँ हिन्दू मुस्लिम लगायतको चाहिँ लफडा भइरहने बाँके
भइरहने ठाउँ हो। एउटा हिन्दूले मुसलमान, मुसलमानले हिन्दूलाई थप्पड सुद्धा हान्न दिएन मैले 10 वर्षसम्म। म नआउँदै मारकाट हुने, म छोड्दै मारकाट हुन लागिसक्यो। तर 10-10 वर्ष मैले सम्हालेर राखेँ, सबैको चित्त बुझाएको थियो। त्यो नगरपालिका त पार्टी जस्तै थिएन, सबैजना मिलेको थियो, सबै पार्टीले पनि सहयोग गरेको थियो। अब देश बनाउन सक्छु कि नगरपालिका दुई दुईचोटि बनाएँ भनेर आएको त आफै झन्डै जेलमा परेर ती
झन्डै सकियो सकियो।
झन्डै 2-4 वर्ष जेलमा बिताउनु पर्ने स्थिति भइसकेको थियो।
अनि भर्खर क्यान्सरको उपचार गरेर फर्केको धवल शमशेर जेलमै सकिने भयो भने।
अब झन्डै त्यो स्थिति आइसकेको थियो सुनिलजी।
अनि
तर जे होस्, अदालत पनि अहिलेसम्म जिन्दो रहेछ, अदालत पूर्ण रूपले पार्टीकरण भएको छैन भन्ने त्यो प्रमाण भयो। र अब त्यो मुद्दामा त केही दमै छैन। म आफ्नो काममा फेरि डटेको छु र पछाडि हट्दैन र कसैसित डराउने कामै छैन,
कुनै धक्का लागेको छैन, कुनै रक्षात्मक अवस्थामा पुग्ने खालको सोच आएको छैन।
केही छैन। कति कति कुरा सामना गर्यो, कति विरोधहरू सामना गर्यो, कति अवरोधहरू सामना गरेर म त्यसै मेरो परिवार राजनीतिमा, मेरो भनौँ न आमा बुवा राजनीतिज्ञ होइन, मलाई कुनै म आफैबाट जनताको बलले, जनताको सेवा र सहयोगले यहाँसम्म आएको छु, सत्यतामा विश्वास गर्छु।
खैर, धवल शमशेर राणाज्यू, हाम्रो छिमेकी मुलुकहरूले चाहिँ ज्ञानेन्द्र शाहलाई रुचाउँदैनन्।
नरुचाउने कारण पनि केही छैन होइन। अब छिमेकी मुलुकको अहिले कस्तो हुन्छ भने कुनै पनि देशको अन्तर्राष्ट्रिय पोलिसी आफ्नो देशलाई प्राथमिकतामा राखेर गर्छन्।
तर छिमेकी मुलुकको पनि चासो राख्छन्।
अब कुनै पनि छिमेकी मुलुकको भनौँ, मैले छिमेकी होइन, कुनै पनि मुलुकको
हाम्रो त खुला, हाम्रो त 1880 किलोमिटर त खुला बोर्डर छ।
होइन, नेसनल फरेन पोलिसीमा आफ्नो कन्ट्री फर्स्ट हो है, र उनको कन्ट्री फर्स्टको स्थितिमा अहिले राजकाज गरिरहेको यो गणतन्त्रवादीहरूलाई उहाँहरूले तुरुन्तै विरोध गर्न नखोज्या हो। उहाँहरूले पनि बुझेका छन् जनताको मनस्थिति के छ, हो उहाँहरूले पनि बुझ्नु भएको छ देशको जनताको मनस्थिति के छ, देश कुन हालतमा यिनीहरूले पुर्याइसके।
तुरुन्तै बाइपास गर्न नसकेको हो भन्न खोजे तपाईँले।
तर अर्काको देश हो, अर्काको नेतृत्वलाई तुरुन्तै बाइपास किन गर्ने? भोलिको दिनमा नेपाली जनताले यो भएन राजा चाहियो भनेर सडकमा उत्रेर ठुलो मात्रामा नेपाली जनता आयो भने दुइटै छिमेकी राष्ट्रहरूले सहजै रूपले सनातन धर्म सापेक्ष हिन्दू अधिराजलाई स्वीकार गर्छन्।
त दक्षिण छिमेकी मुलुकले चाहिँ सनातन हिन्दू राज्य मात्रै हो, राज संस्था होइन।
अहिले त्यस्तो भनेको पनि छैनन् उनीहरूले, मान्छेले सोच्या कि अनुमान गरे हो होइन। तर भोलि नेपाली जनताले राजासहितको प्रजातन्त्र अगाडि सार्यो भने दक्षिण र उत्तर दुइटै नकारात्मक हुँदैनन् भन्ने मैले विश्वास लिएको छु।
अब भिजिट भिसामा चाहिँ प्रचण्डले गएर सौदाबाजी गरे।
हो नि, त्यो त प्रश्नै सबैले बुझेको कुरा हो। अब यिनी त अब प्रचण्डको विषयमा म केही भन्न चाहँदैन। सम्पूर्ण नेपाली जनताले उहाँलाई चिन्या छ, बुझ्या छ। उहाँको बोली आज एउटा बोल्छन्, भोलि अर्को बोल्छन् होइन। आज यसलाई समर्थन गर्छन्, भोलि अर्कालाई गर्छन्। त्यो विषयमा अब म केही भन्न चाहँदैन। त्यो म
त स्वतन्त्र पार्टी र तपाईँहरूको पनि सहकार्य हुन सकेन।
होइन, हामी अपोजिसनमा छौँ, विपक्षमा छौँ र हामीले आफ्नो आफ्नो किसिमले त्यो सदनमा विरोध, यो भिजिट भिजा प्रकरणमा विरोध आफ्नो जनाइरहेको छौँ।
अनि होइन, जसरी स्वतन्त्र पार्टीले विरोध गरिरहेछ संसदमा, सदनमा, तपाईँहरूको त्यो खालको भूमिका देखिएन।
नै अब उहाँहरूले सदनलाई अवरोध गरेर विरोध गरिराख्नु भएको छ
तपाईँले किन अपलोड नगरे?
होइन। हामी बहिष्कार गरेका छौँ। बेलामा त हामीले अवरोध गरे। सुन्नु, जस्तो भुटानी प्रकरणमा, भुटानी शरणार्थी प्रकरणमा मैले होकराएर त्यहाँ हामीले सदनै अवरोध गऱ्यौँ नि होइन। अब अहिले हामी बहिष्कारको पोलिसी अगाडि बढाएको छौँ, उहाँहरूले अवरोधको पोलिसी बढाउनु भएको छ।
किन सहकार्य हुन सकेन एजेन्डामा?
अब त्यो त नेतृत्वले जानुहोस्। हेर्नुहोस्, म त अहिलेसम्म त हेर्नुहोस्
तपाईँ के भन्नुहुन्छ? तपाईँ पक्ष कि विपक्षमा रासोपासँगको सहकार्यमा?
पूर्ण रूपले पक्षमा नि, विरोधीहरू विपक्षीहरू संयुक्त रूपले अगाडि बढ्नुपर्छ भन्ने त प्रजातन्त्रको एउटा प्रजातान्त्रिक प्रणालीको अथवा चाहिँ नि पार्लियामेन्ट सिस्टमको एउटा त्यसको चाहिँ नि एउटा नर्म्सै हो नि।
तर माओवादीको साथ पाएपछि रमेश लेखकले सबलाई धम्की दिएका छन्, एक एक गरी ठिक पार्छु भनेर, हिसाब किताब खोजिरहेको छु।
अब यो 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 यस्तो भाषा बोलेर उहाँहरूको आफ्नै मनको डर प्रकट भयो के। म गृहमन्त्रीलाई तपाईँको मार्फत के भन्न चाहन्छु भने, ठिक छ उहाँले भन्नुहुन्छ मैले एक पैसा पनि खाएको छैन, म भ्रष्टाचार गरेको छैन भने बाकायदा छानबिन हुन दिनुहोस् न।
छानबिन हुन दिनु पर्यो, न्यायिक छानबिन हुनु पर्यो।
छानबिन सुन्नुहोस् न, मैले राजीनामै दिएर पनि होइन, छानबिन त गरेर दिनु पर्यो नि। त्यो चाहिँ त्यो तिनकुने घटना, त्यत्रो घटना भयो, मान्छे मऱ्यो, गोली हान्यो, त्यत्रो गोली हान्यो, हामी के भनेको थियौँ? निष्पक्ष छानबिन गर। किन गरेन राज्यले?
राजावादीको आन्दोलनमा के को छानबिन भने त?
अनि के को छानबिन होइन, पुलिसको दमन, राज्यको दमन प्रष्ट हुन्छ भनेर गोली हानेको, माथिबाट आँसु ग्यास हानेको, मान्छे मरेको त्यो सबै भिडियोहरू छ। छानबिन गर्दाखेरि
मैले सोधेँ यही कुर्सीमा गणतन्त्रवादीलाई व्यवस्था फ्यालिनेहरूलाई त अलिअलि दमन त गर्नै पर्यो भने।
ठिक छ, गरून् त, दमन गरिरहेछन्, गरून्।
अनि
अनि धेरै दमन गरे पनि त्यसको नतिजा त उहाँले पनि त भोग्नु पर्ला नि। म
कङ्ग्रेस नेताले भनेनन्, श्याम घिमिरेले अलिअलि मान्छे पैसा लिएर भिजिट भिसामा गए के को टाउको दुखाइ भनिरहेछन्, उनीहरू त खुलम खुला भनिरहेछन् त।
अब सुन्नुहोस् न, अब यो भ्रष्टाचार गरेको पनि ठिक हो भन्नेलाई म के भन्न चाहन्छु, हामी त त्यति भन्यो भने त्यो टी सर्ट देख्नु भने भ्रष्टाचार परेलाई किरा परोस्, परोस् न किरा भ्रष्टाचार गर्नेलाई।
किरा परोस्।
अब के भन्ने त अरू? गोली हान्नु भएन, हामीले जेल हाल्न सक्दैनौँ, तर भ्रष्टाचार गर्नेलाई खबरदार, तपाईँको टिभी मार्फत
आम नागरिकलाई।
आम नागरिकलाई म भन्न चाहन्छु, भ्रष्टाचार गर्नेलाई हामीलाई तपाईँहरूले पत्याउनु भएन भने यिनलाई उम्किन हामी दिन्नौँ। एक एकको हामी हिसाब गर्छौँ। जसले भ्रष्टाचार गरेको छैन उनलाई मजाले हामी स्वीकार गर्छौँ, तर जसले भ्रष्टाचार गर्छन् उनलाई राज्यले कारवाही गर्नुपर्छ।
मैले त्यही प्रश्न सोधेको धवल शमशेरहरू गणतन्त्रवादीलाई राजसंस्थावादी हुन् कि राजतन्त्रवादी हुन् भनेर सोधेको, तपाईँहरू राजतन्त्रवादी हो। राजतन्त्र भन्ने बित्तिकै सबै राजसंस्था माघ 19 को हो, त्यसै उनीहरूले त्यो खोजिरहेछन्, त्यो सम्भव छैन, त्यो सपना नदेखे हुन्छ भने।
अब होइन, मैले पनि त्यो सपना देखाएको छैन सुनिलजी, मेरो पनि त्यो सपना होइन। मेरो सपना, राजाको सपना र जनताको सपना पनि के हो भने हामी संवैधानिक राज संस्था खोज्या हौँ।
त्यो त राष्ट्रपति नै रामचन्द्र पौडेल छन् अहिले।
होइन, राष्ट्रपति सुन्नु धेरै
त्यो त तपाईँले चाहेको आमूल परिवर्तन त राज संस्थाबाट त आउँदैन।
होइन, धेरै फरक छ, धेरै फरक छ के सुनिलजी। राष्ट्रपति एउटा पार्टीले बनाएको हुन्छ,
माने
चुनावबाटै आउँछ नि त ऊ त, राष्ट्रपतिको चुनाव हुन्छ त, राष्ट्रपति त चुनावबाट आएपछि त पार्टीहरू सङ्कलन भएर त्यो चुनावमा त एक आपसमा चुनावबाट त आयो नि त।
निष्क्रिय संस्थाले किन गर्छ र?
के अरे होइन, एकछिन मलाई सिद्ध होइन, कहाँको निष्क्रिय हो हेर्नुहोस् त काम क्रिया।
निष्क्रिय राष्ट्रपति भनेको मुलुकको लागि निष्क्रिय हो।
जन्म कैद सुन्नुहोस् न, जन्म कैद दिएको व्यक्तिलाई उहाँले मिनाह गरिदिनुहुन्छ।
कार्यकारी त होइन नि।
उहाँले पार्टीले भनेको कुरालाई सदर गर्नुहुन्छ। रोक्न पर्ने विधेयकहरूलाई रोक्न सक्नुहुन्न, किनकि पार्टीको विप उहाँमाथि लागेको हुन्छ। उहाँ पार्टी भन्दा पनि व्यक्ति र पार्टीभित्र समूहको नेता हुनुहुन्छ। त्यस्तो राष्ट्र प्रमुख हुनु भएन कि राष्ट्र प्रमुख
पछि ज्ञानेन्द्र शाह आएपछि सक्रिय हुन्छन्।
होइन, सक्रिय त्यस्तो खालको नेपाली जनताको छोरा र छोरीले राजनीति गर्ने हो। राजालाई, राज संस्थालाई हामी राजनीतिमा तान्ने नै होइन, हाम्रो त्यो लक्ष्य होइन। नेपालीको छोरा र छोरीले राजनीति गर्नुपर्छ। राजा एउटा अभिभावकको भूमिका, तिमीहरूले गलत गरिरहेछौ, गलत गरेर रोक, रोकेन भने तिमीहरूमाथि कारबाही हुन्छ भन्ने।
ए भनेपछि राज संस्था सेरेमोनियल, तपाईँहरू कार्यकारी, राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री, तपाईँ गृहमन्त्री।
होइन, अब यस्तो कुरा नगर्नुहोस् न सुनिलजी, सुनिलजी, ए सुनिलजी यस्तो कुरा नगर्नुहोस्।
होइन, अब भोलि त त्यही त हो नि, व्यवस्था आइसकेपछि त्यही त हो नि। न त कहाँ भ्रष्टाचारलाई पाता कस्न सकिन्छ, न कहाँ सुशासन, न कहाँ समृद्धि ल्याउन सकिन्छ त डाक्टर साहब।
होइन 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 होइन, सुन्नुहोस् न, यस्तो होइन होइन, यस्तो कुरा नगर्नुहोस् न। होइन, अब पक्नुहोस् न,
होइन, त्यो त भोलिको त त्यही त हो नि, होइन, मुलुक बनाउने हो भने त।
राजा संवैधानिक राजा, त्यहाँपछि देशमा एउटा नयाँ परिस्थिति उत्पन्न हुन्छ र नेपाली जनताले जसलाई छान्छन्, नेपाली जनताले, राजाले होइन है, नेपाली जनताले जसलाई छान्छन्, जसलाई पत्याउँछन्, जसलाई विश्वास गर्छन्, त्यही पार्टीले राज्य चलाउँछ। पार्टी बनाएको छु मैले हो भनेको पार्टीगत सिस्टम रहन्छ बिल्कुल।
पार्टी रहन्छ।
त्यो पार्टीगत सिस्टम हटाउने त, प्रजातन्त्र हटाउने त हामीले सोचेकै छैनौँ।
माघ 19 त मैले पनि देखाउँ।
सुन्नुहोस् न, माघ 19 भनेको त्यो अर्कै परिस्थिति थियो, देशमा काली लाग्दो स्थिति थियो। नेपाली जनतालाई राज्यले र विद्रोहीले घरैमा आएर गोली हानेर मारिरहेको स्थिति थियो नि त। आज हामी यहाँ बस्दाखेरि कति सजिलो छ, त्यो बेला स्थिति कस्तो थियो, भोलि बाँचिने हो कि होइन भन्ने स्थिति थियो कि थिएन? घरबाट निस्केपछि श्रीमान फर्किन्छ कि फर्किने भन्ने स्थिति थियो कि थिएन? त्यो पुलिस र आर्मी पनि नेपाली जनताकै थिए र विद्रोही पनि नेपाली जनताले एक आकाशमा मारेर, जनतालाई पनि मारेर विध्वंस मचाएको बेलामा राजाले एउटा देशमा पूर्ण रूपले एउटा शासन गरेर शान्तिपूर्ण रूपले शान्ति ल्याउन खोजेको थियो र राजालाई बुझाएकै हो, राजाले खोसेकै होइन। देउवाजीले गएर सरकार हामीले सकेन, ल अब यो देश त चलाइदिनु पर्यो, चुनाव गराइदिनु पर्यो भनेर देउवाले दिएको हो, राजाले खोस्या होइन। त्यो परिस्थितिमा र अहिलेलाई दाँजो नगर्नुहोस्। हामीले संवैधानिक राजा खोजेको, तर नेपाली जनताले राजनीति गर्ने हो, पार्टीहरू रहन्छन् र ती पार्टीहरूलाई विश्वास गरेको, जुन पार्टीलाई विश्वास गर्छ र जनताले त्यही पार्टीले
संवैधानिक राजा अब चुनाव लडेर आउने हो।
राजा तेरि के कुरा गर्नुहुन्छ? होइन नै अब होइन, अब यस्ता बौला कुरामा मैले यस्ता बौला कुरा गर्नेहरूलाई मैले म यसमा बहस गर्न चाहन्न के, नचाहिने नचाहिने कुरा गर्नेको के त्यो एउटा समय के राखेर गर्ने।
प्रचण्डले भनेको, केपी ओलीले भने। ए
राजा सबैको साझा हो। भोलि राजसंस्था फर्केर आयो भने त्यो कङ्ग्रेसको पनि राजा राजा हो, एमालेका समर्थनको पनि राजा राजै हो, माओवादी र मधेसीका पनि समर्थनका राजा सबैको साझा हो। राजालाई राजनीतिमा ल्याउनै हुन्न, राजालाई राजनीतिमा उतार्नै हुन्न। उहाँ त एउटा संरक्षक हो, देशको संरक्षक, सबैको संरक्षक। त्यस कारणले राजालाई राजनीतिमा ल्याउन खोज्ने अथवा त्यस्तो खालको अभिव्यक्ति दिने कुरा गलत हो।
तर ज्ञानेन्द्र शाह सेरेमोनियल भएर चाहिँ बस्दैनन्,
होइन, संविधानले उहाँलाई बाँधेपछि सेरेमोनियल भएर बस्दैन होइन, बस्नै पर्छ। ल तपाईँले बस्दैन भन्छ, म भनिरहेको छु नि, नै स्वभावको कुरा होइन।
उनको स्वभावले दिँदैन।
राजा एउटा व्यक्ति होइन, एउटा संस्था हो। त्यो संस्थाले आफ्नो मान मर्यादाभित्र, आफ्नो दायराभित्र बस्नुपर्ने आवश्यकता हुन्छ।
तर संस्था नेतृत्व उसले गर्छ, नेताले गर्छ।
र अहिले मैले यो विषयमा सुनिलजी, यो विषयमा मैले यो राजावादी आन्दोलनमा लाग्ने भन्दा पहिले मैले राजासित कुरा गरेको छु।
ए
म प्रष्टै भएर लाग्यो हो के, धवल शमशेर त्यसै लैलैमा लाग्दैन, मैले लहरमा लाग्यो भने मैले राजालाई सोध्या हो यसरी बसेर, सरकार we are talking about constitutional monarchy होइन भनेर।
लहरमा लाग्यो होइन। के भने?
Absolutely this time round it is going to be constitutional monarchy Dhawal, be rest assured भने। अनि मैले त्यही कुरा नेपालगञ्जमा राजाको अभिनन्दनमा राजा त्यहीँ बसिबक्सेको थियो। यो पालिको राजा समाज संवैधानिक राजा हो, नेपालीका छोरा र छोरीले राजा राजनीति गर्ने हो, राज संस्थाले राजनीति गर्ने होइन। राजा एउटा अभिभावकको रूपमा हुनुहुन्छ भने राजाले सुनेर टाउको हलाइराख्नुहोस्।
मैले भनेको कुरा त मिलिहाल्यो नि। ज्ञानेन्द्र शाह शेरमुले राजा राज संस्थाको नेतृत्व गर्ने, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री, तपाईँ गृहमन्त्री, अनि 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 भ्रष्टाचारलाई पाता कस्ने।
म हेर्नुहोस्, म होइन, म यस्तो कुरामा म यो हुन्छु, फलानु यो हुन्छु, म यस्तो सस्तो कुरा गर्दैन सुनिलजी।
तर देश बनाउनु त नेतृत्वमै जानुपर्छ।
होइन, नेपाली जनताले सुन्नुहोस्, म
तपाईँ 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 नेपालगञ्जको मेयर बन्नुभयो, त्यो कार्यकारी हो, किनकि तपाईँको हातमा बजेट हुन्थ्यो, त्यसकारण तपाईँले काम गर्न सक्नुभयो। नेतृत्वमा पुग्नुपर्छ, तपाईँलाई थाहा छ नि।
होइन,
अहिले किन अब प्रश्न भनेर आउनुपर्छ क्या?
सुन्नु, नेतृत्वमा मैले अहिलेसम्म मेरो जीवनमा कुनै पनि पदमा मनोनित भएको छैन।
जित्नु भएको छ,
जहिले पनि जनताको बलैले आएको होइन।
त्यतिखेर जितेर आउने भन्न खोजेँ मैले।
अब फेरि पनि अब जितेर आएर जहाँ गइन्छ, जनताले जहाँ पठाउँछ,
सकुन्न मुलुक बनाउन।
मुलुक बनाउने भनेरै आयो के सुनिलजी, बनाउने भनेर।
अनि
तर म यो आफ्नै बख्यान गर्ने, ठुलो कुरा गर्ने मान्छे होइन। समय आएपछि जे गर्न सक्छु गरौँला, देखाउँला, गरौँला। तर अहिलेबाटै मैले आफ्नै बख्यान गरेर म यो गर्छु गर्छु भन्ने म त्यस्तो प्रकारको मान्छे होइन।
अहिले बोल्न पाइँदैन, अहिले बोल्नै पाइँदैन, पक्राउ पुर्जी आउँछ।
बोल्दैन म, होइन, आउँदैन, मलाई आउँदैन।
दिलभूषण पाठकलाई आइरहेछ, होइन, दिलभूषण पाठकलाई आइरहेछ, समाचार लेख्न पाइँदैन, आर्जु राणाले फोन गर्छन्।
अब हो, तपाईँहरू जस्तालाई यो देशको चौथो अङ्क, यो मिडियालाई त यिनीहरूले कब्जा गर्न खोजिरहेका छन्, त के स्थिति बना होला नि देशलाई यिनीहरूले, सोच्नुहोस् त। पत्रकारलाई शुद्ध पोलियो लेख, अहिले तपाईँले मलाई मेरो विरोधमा के भन्यो भने मैले त्यसलाई सहजै रूपले लिनुपर्छ। नचाहिने कुरा गर्नुहुन्छ भने तपाईँ गलत बोलिराख्नुहुन्छ है भन्ने त भनिरहेको छु त म, होइन। तर तपाईँलाई समात्न पर्ने, तपाईँलाई थुन्न पर्ने, किन लेखेको भन्ने होइन।
समाचार किन लेखिस् भनेर
अब समाचार खण्डन गरे भइगयो नि,
नागरिक दैनिकको प्रमुखलाई शोभा गेवाललाई फोन गरेर चर्चा भएको त तपाईँलाई पनि थाहा छ नि त।
सबै कुरा थाहा छ।
परराष्ट्र मन्त्री बहालवाला परराष्ट्र मन्त्रीले समाचार किन लेखिस् भनेर धम्क्याएको।
दुर्भाग्य हो कि यो देश यिनीहरूले जति जति यस्तो दमन र अत्याचार गर्दै जान्छ, आफ्नै खाल्टो खन्दैछन् यिनले, आफ्नै खाल्टो खन्दैछन्। यो विषय त अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि। जनता यही सब कारणले नकारात्मक हुँदै गइरहेका छन् यो नेतृत्व र यो व्यवस्थाप्रति।
कुलमान घिसिङहरू बालेन शाहहरू पनि पार्टी बनाउन तयारीको साथ बसिरहेछन्।
स्वागत छ।
त्यो तपाईँले पाउने जनमत त फेरि उता जान्छ नि फेरि।
अब त्यसको लागि त अरूले के गरिरहेछ म के भन्न सक्छु होइन, तर उहाँहरूले पार्टी बनाउनुहुन्छ भने स्वागत छ। नेपाली जनताले पत्यायो भने ठिक छ, परिवर्तन ल्याउन सक्नुहुन्छ भने म पनि खुसी हुन्छु। देश उमो लाग्न पर्यो, कसले गर्छ त्यो सेकेन्डरी हो, प्राथमिकतामा देश उमो लाग्न पर्यो। अनि मैले गरेर उमो लाग्छ भन्ने पनि छैन।
भोलि तपाईँलाई यो आन्दोलनको विश्वास लागेन भने तपाईँ यो आन्दोलनमा आउन सक्नुहुन्छ?
अब उहाँहरूले हाम्रो एजेन्डालाई आत्मसात गर्नुहुन्छ भने म उहाँहरूलाई पनि सहयोग गर्छु। सबैलाई गरेकै त छु मैले। सबै सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य भन्नेले गणतन्त्र सङ्घीयताको विरोधीलाई मैले सहयोग गरेकै छु। उहाँहरू यो एजेन्डा लिएर अगाडि बढ्नुहुन्छ भने पूर्ण रूपले सहयोग गर्छु।
अहिले पूर्वबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिरका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालहरूले एउटा अभियान सुरु गरेका छन्, थाहा पाउनु भएको छ?
अलिअलि सुन्दैछु,
तपाईँहरूसँग मिल्दोजुल्दो छ।
अलिअलि सुन्दैछु। होइन
सनातन हिन्दू राज्य तर राजसत्ता होइन भनिरहेको छन् उनीहरूले।
होइन, अब यो सुन्नुहोस् त, यो सबै मान्छेको मनको भडास हो के। यो देश चलेन, हाम्रो हिन्दू अधिराज्य किन गयो, हामी 82% हिन्दू भएको राष्ट्रमा 94% ओमकार परिवार भएको राष्ट्रमा यो किन बेचे नेताहरूले, हामीले के बिराएको थियौँ, विश्वको एकमात्र हिन्दू अधिराज्यलाई किन हटाए भन्ने यो प्रश्न चिन्ह छँदैछ। र यो प्रश्न चिन्हलाई हटाउनुको लागि र यसलाई पुनः हिन्दू अधिराज्य बनाउनुको लागि जनता ललायत छन्।
शङ्कर कङ्ग्रेसका शङ्कर भण्डारीहरू पनि लागिरहेछन्, थाहा पाउनु भएको छ?
सबै कुरा थाहा छ, सबै कुरा थाहा छ, कहिले कहिले कुराकानी पनि हुन्छ।
कुराकानी भइरहेछ तपाईँहरूको?
तर अब कङ्ग्रेस एमाले,
लोकेश ढकालहरू, लक्ष्मण घिमिरेहरू, विपिन कोइरालाहरू,
कङ्ग्रेस थाहा छ मलाई, तर कङ्ग्रेस एमाले माओवादी पार्टीगत रूपले यो एजेन्डालाई छोड्न सक्दैन, किनकि दस्खत गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उहाँहरूले दस्तखत गर्नुभएको छ, त्यस कारणले उहाँहरू त्यसबाट पछि हट्न सक्दैनन्। म त्यहाँभित्र व्यक्तिहरूको फरक मतहरू आइरहेको छ।
फरक फरक भयो क्या। एजेन्डा उस्तै उस्तै हो, पात्रहरू उस्तै उस्तै हुन्, तर एउटै खालको मञ्चमा आउन सक्ने वातावरण चाहिँ बनेन।
अब मैले 1.5 वर्षबाट प्रयास गरेँ, अब के हदसम्म आए पनि त्यो आएको पनि अब एक ठाउँमा एकजुट भएर अगाडि बढ्न सकेको त्यहाँदेखि त्यो पनि देखियो होइन। तर यो प्रयास निरन्तर रहिरहनुपर्छ।
पतञ्जलीमा माधव कुमार नेपाललाई भ्रष्टाचारको मुद्दा लाग्यो, के भन्नुहुन्छ?
गलत गर्नुभयो हो, अब प्रधानमन्त्रीहरूलाई मुद्दा लाग्दै बाटो खुल्यो, त्यो राम्रो कुरा हो। अब छानबिन होला, अख्तियारले हेरिरहेको छ, उहाँ दोषी भए पनि उहाँमाथि कारवाही हुनुपर्छ, चाहे प्रधानमन्त्री होस् चाहे प्युन होस्, दोषीलाई कारवाही हुनैपर्छ।
हो,
र यो बाटो खुलेको म अत्यन्तै खुसी छु।
फेरि एक थरी मान्छेले अब मन्त्री परिषदबाट केही पनि निर्णय गर्नु हुँदैन, अख्तियार लाग्छ, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री माधव नेपाललाई भ्रष्टाचारको मुद्दा लाग्यो भनिरहेछन्।
मन्त्री परिषदले निर्णय गर्दाखेरि सोच्नु पर्यो नि, मैले के निर्णय गरिराखेको छु, संविधान विपरीत अथवा बिचौलियाको हितमा निर्णय गर्नु भएन नि।
अख्तियार लाग्दैन नि त मन्त्री परिषदले गरेको निर्णयमा, त्यहाँबाट त जोगिन पाइन्छ नि त।
त अब लाग्ने भयो नि, लाग्नुपर्छ। सुन्नुहोस्, मैले यहाँलाई भने नि, प्रधानमन्त्री र प्युन कसैलाई पनि गलत काम गर्न छुट छैन, राजालाई पनि गलत काम गर्न छुट छैन।
कानुन मन्त्री न्यायाधीशलाई फोन गरेर आज यो मुद्दा मिलाइदिनु पर्यो भनेर भन्छन् रे,
के भन्छन् रेको कुरा मसित नगर्नु सुनिलजी, के थाहा।
भन्छन्।
अब भन्छ यस्तै कामले त यिनीहरू यहाँ पुगेका छ, देशलाई यहाँ पुगेका छन्। आफूले गलत गर्ने, आफूले बनाएका निकायहरू, संवैधानिक निकायहरूलाई दबाब दिने र आफू उम्किने, अहिलेसम्म भइरहेको त्यही त हो नि।
भने संसद पनि खत्तम, कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै नै बर्बाद हो त्यसो भए मुलुकमा।
पार्टीगत हिसाबले नियुक्ति भयो सबैको, र आजको दिनमा त्यो कारणले देशमा न्याय हुन सकिरहेको छैन, भ्रष्टाचारीहरूले झन्झन भ्रष्टाचार गरिरहेको छन् र व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थ र पारिवारिक स्वार्थभन्दा माथि नेताहरूले काम गर्न सकिरहेको छैनन्, किनकि उनीहरूलाई बचाउने उनीहरूले त्यो नेट, त्यो जालो बनाएको छन्।
बजेट कस्तो आयो? तपाईँ त हिरासतमा हुनुहुन्थ्यो, तपाईँलाई कति दिए बजेट?
अब बजेट, अब हेर्नुहोस्, यो बजेटको विषयमा पनि कुरा गर्दाखेरि यो 3 वर्षबाट हामी चिच्याउँदैछौँ। यो 4-5वटा नेताको चङ्गुलमा छ बजेट, उनीहरूकै क्षेत्रमा जान्छ, हामीहरू कराइरहन्छौँ, गिडगिडाइरहन्छौँ, मन्त्रीका जान्छौँ, हजुर मेरो बजेट हालिदिनु पर्यो। किन? किनकि मेरा भोटरहरूले मान्यज्यूले बजेटै ल्याउन सक्नु भएन, थाहा छ मलाई।
भन्छन्,
अनि हामीले के गर्नुपर्छ भने, हजुर मन्त्रीज्यू मलाई बजेट हालिदिनुहोस् हात जोडेर।
फेरि 84मा भन्छन्।
त्यो मन्त्रीको घरको पैसा हो त्यो, हामीले गएर गिडगिडाउनु पर्ने
त्यही ठान्छन्, त्यही ठान्छन्।
हो। त्यही कारणले भनेको कि सुनिल सर, यो व्यवस्था परिवर्तन गर्नु पर्यो। मैले पनि मन्त्रालयहरू जानु पर्यो के, सचिव र मन्त्रीलाई भेट्नु पर्यो, त्यहाँ बजेट हालिदियो भने कति गलानी मलाई भयो होला।
बजेट हालिदियो भनेर।
र स्वाभिमानी व्यक्तिले पोहोर साल त म सदनमै चिच्याएँ
हो, मैले देखाएको थिएँ।
यो बजेटको कुरामा, एउटा सानो कुरा हालिदियो भनेको हालेनन्, उसको घरैमा गएर मैले गिरगिराएर हालिदेऊ न, एउटा ताल तलैयाहरू बनाम, नेपालगञ्जमा छुटेछ बाँकी छ भनेर गर्दैन, कराएँ।
हो, बजेटको बजेट
त्यो कराएर अर्थ के छ? सुन्यो, चुप लाग्यो, सिद्धियो। योपालि पनि गई 2-4वटा मन्त्रीमा हालिदिया छन् क्यारे सानो सानो कुराहरू, तर लाज मर्दो स्थिति छ कि देशको। त्यहाँदेखि सांसद हुनु त म त धेरै खुसी थिएँ नगरपालिका चलाउँदाखेरि, म धेरै जनता पनि साथ थिए, म पनि त्यहीँ थिएँ, मेरो इष्टमित्र सबै सँगै थिए, काम हुन्थ्यो, रमाउँथ्यौँ।
नगर प्रमुख हुँदाखेरि
अब अहिले यो भ्रष्टाचारीहरूको जालोमा, यो घमण्डीहरूको जालोमा फसेछु।
माग्नुपर्छ बजेट। अन्तिममा छु, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
के भन्नुभयो?
तपाईँ हाम्रै समयमा पालामा यो मुलुक बन्छ?
हेर्नुहोस्, मुलुक बन्न 5बाट 10 वर्ष मात्रै लाग्छ। सही नेतृत्वको हातमा जानु पर्यो। कुनै पनि अर्गनाइजेसन होस्, संस्था होस्, चाहे त्यो घर होस्, चाहे त्यो राज्य होस्, बिचमा सबै निकायहरू, पहिलो व्यक्ति इमान्दार हुनु पर्यो, पहिलो व्यक्ति निष्ठावान हुन पर्यो, पहिलो व्यक्तिले मभन्दा माथि मेरो राष्ट्र छ, मैले गलत काम गर्नु हुँदैन भन्ने आफूलाई थाम्न सक्ने व्यक्तिलाई तपाईँले गद्दीमा बसाउनुहोस्।
देश बन्छ।
देश 5बाट 10 वर्षभित्र यो धनाढ्य देश हुन्छ। यो यसको ठुलो सम्भावना छ।
तपाईँलाई
दुईटा इकोनोमिक पावर हाउसको बिचमा छौँ हामी।
एउटा दृष्टान्त देखेर भनेर म यो कार्यक्रमलाई आज समाप्त गर्छु। एउटा अफ्रिकन एउटा मुलुक अहिले चर्चामा छ, 34 वर्षका युवाले त्यसको नेतृत्व गरिरहेछन्। उनले 3 वर्षमा, हाम्रो जस्तै भूपरिवेष्टित देश रहेछ, 3 वर्षमा मुलुक कायापलट गर्दैछन्।
म भन्दैछु नि सुनिल सर, 5 वर्षमा 5 वर्षमा मुलुक
म तपाईँलाई पठाइदिउँला त्यो डकुमेन्ट्री, त्यो देशको डकुमेन्ट म तपाईँलाई पठाइदिउँला, हेर्नु होला।
हस्, 5 वर्षमा मुलुक बन्न सक्छ कि 5बाट 10 वर्ष हो।
अनि तर इच्छा शक्ति हुनु पर्यो,
इच्छा शक्ति होइन, इमान्दारिता हुनु पर्यो, इन्टेग्रिटी, इच्छा शक्ति र निडर हुनु पर्यो, डराउनु भएन।
इमान्दारिता सहितको इच्छा शक्ति हुनु पर्यो। पक्कै पनि
सही काम गर्दैमा डराउनु हुँदैन। कहिले कहिले अप्ठ्यारो पर्छ, सामना गर्नुपर्छ।
सामना गर्नुपर्छ।
सही गर्दा गर्दा पनि मिस्टेक हुनसक्छ, गल्ती हुनसक्छ, तर इमान्दारी साथ गरेको कामलाई गल्ती भए पनि जनताले बुझ्छन्।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई र सबै म दर्शकवृन्दलाई आग्रह गर्न चाहन्छु, हामीले उठाएको एजेन्डा र यो प्रयासमा सहयोग गरिदिनुहोस्। हामी यो देशको कायापलट गर्ने प्रतिज्ञा गरेर आएको छौँ। सबैलाई नमस्कार, धन्यवाद।
आज हामीले विशेष गरी पछिल्लो अवस्थामा धवल शमशेरहरू रिहा भएका छन्। अब राजावादीहरूको आन्दोलन के हुन्छ, गणतन्त्रवादीहरूले के गर्दैछन्, समग्र मुलुकको अवस्था के छ र सडकदेखि सदनसम्म माग के छ, आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।